हिलोमा फसिसकेका छौँ है सर है, बाइक चाहिँ नलडाम है सर।
मुडले गर्दाखेरि मेरो चप्पल पनि बिग्रो। यो चप्पल किन्ने एउटा पैसा आउने यदि भ्यू आइदियो त हुन्थ्यो। ह्यान्डल घुमाउन गुरु, यता
दुईजनाले बाइक तानिरहेका छन् मजाले। Hey, what's up guys? Welcome back to another new video on Raw Mood. So आज पनि घुम्ने मुड बनेको छ है। अनि म चाहिँ आज फेरि पनि घरबाट बाहिर निस्केको छु। सो आज चाहिँ म भेट्न जाँदैछु Mister Ashwin Dhakal. He's my brother and my very closest friend. So हामी भेट्नेछौँ अनि त्यसपछि कहाँ घुम्न जाने भन्ने प्लान पनि बनाउनेछौँ। It's been long time है, सिन्स लकडाउनदेखि हाम्रो भेट भएको छैन फिजिकली let's चाहिँ होइन, अब अरू भर्चुअली चाहिँ भेट भइरहेको हुन्छ। सो हामी आज भेट्दैछौँ, म उनको घर नजिक जाँदैछु धर्मचोक, र हामी त्यहाँबाट कहाँ जाने भनेर प्लान गर्नेछौँ र हामी आज यो भिजिटलाई एकदमै इन्ट्रेस्टिङ बनाउनेछौँ। So guys, I hope you will watch this video till the end and I hope you will enjoy it as well. So अब म यहाँबाट सिधै जाँदैछु धर्मचोक। म यहाँ आइसकेको छु धर्मचोक र म राइट साइड लाग्यो भने चाहिँ 24 कोटी पुगिन्छ, लेफ्ट साइड गयो भने नारायणीतिर पुगिन्छ है, शिवघाट। भनेदेखि म अब जाँदैछु सिधै र यहाँबाट सिधै जाँदाखेरि हामी पुग्न सक्छौँ, हामी शहीद चोक पुग्न सक्छौँ। बट म अहिले शहीद चोक चाहिँ पुग्दिनँ। I think I will take left turn है। वैकुण्ठ चोक हो यो होइन, वैकुण्ठ चोकबाट अब म लाग्दैछु लेफ्ट साइडतिर। ब्यास मार्ग, पोखरेली मार्ग, फुलबारी मार्ग भन्ने जस्तो लाग्छ। फुलबारी टोल, ओके। अब this side है, म जाँदैछु आश्विन सरको घर। वेल, म आइसकेको छु जस्तो लाग्यो है। हेलो आश्विन गुरु, ल म कुटीतिर आइसकेँ है, कुटीतिर। ल ल ल ल, कुटीबाट निस्कौँ त। Hello, welcome to my vlog.
Hello,
एकदम ठिक छ।
ल जाऊँ अब, यसो खाजा खाऊँ अनि
के खाजा खाँदै हो? खाजा खानतिर लाग्ने र?
खाजा एकैछिन खाऊँ अनि हिँड्छौँ ल हामी।
ल ल है त, बाइक एक रोकिदिन्छु।
ल
ठ्याक्कै पत्ता लगाएँ त मैले।
ए
कसरी होला?
सोध्नु भयो त।
होइन, मैले कसैलाई सोधिनँ।
हो र?
सो अहिले मेरो आश्विन ढकाल सरसँग भेट भइसकेको छ है। र हेलो आश्विन सर।
Hi everyone.
र अब हामी चाहिँ फेरि अर्को एकजना हाम्रो साथी है, हाम्रो एकदमै बेस्ट फ्रेन्ड वैकुण्ठ सरलाई भेट्न जाँदैछौँ। अनि वैकुण्ठ सरलाई भेटिसके पछाडि चाहिँ थाहा हुन्छ कि अब हामी कहाँ जाने एक्ज्याक्टली भनेर। सो अब हामी सिधै हाकिम चोक पुग्छौँ र वैकुण्ठ सरलाई भेट्छौँ। Okay guys, so let's move to Hakim Chowk now. Well, हाम्रो अहिले यति बेला वैकुण्ठ सर आइसक्नु भएको छ है। Hello Vaikuntha sir, welcome to my vlog. के छ हालखबर?
ठिक छ सर।
अनि के हो यार, यत्रो समयसम्म भुलाइदिने हामीलाई, यत्रो समय हामीलाई 1 घन्टै कुराइदिने सर।
कहाँ तपाईँ नेपाली टाइमको अवमूल्यन गर्नु भएन नि त सर।
के हो यार? ओहो यार।
टाइम हो नि त त्यो त।
अनि के छ अनि हालखबर यार सर यार? ठिक छ नि त? सबै ठिक छ नि? लङ टाइम है, कति समय भयो हाम्रो भेट्नु भएको?
लगभग भयो, कति भयो?
4 महिना लगभग भयो नि सर।
4 महिना
अनि 4 महिनासम्म पनि यार तपाईँ यस्तो ल के हो यार, what is this sir, what is this?
आफ्नो होम टाउनमा भएर के हो यार यो, भएन नि त।
हामी फाइनली बैकुण्ठ सरसँग भेटिसकेका छौँ है। र यता साइडमा हाम्रो आश्विन सर, अनि त्यसपछि चाहिँ ल बैकुण्ठ सरको कपाल चाहिँ डेन्जर भइसकेको छ है, ल हेरौँ है।
कपाल चाहिँ डेन्जर छ है गाइज।
सर भएर पनि यस्तो कपाल यार पार्ने के हो तपाईँ सर?
सरले
विद्यार्थीले उल्टो सिक्दैनन्।
त्यस्तो कहाँ हुन्छ सर? प्रकृतिले दिएको कुरालाई तपाईँले अपमान गर्नु हुँदैन क्या।
बैकुण्ठ सरसँग बोलेर चाहिँ सकिँदैन है, म त्यही भएर म चाहिँ साइड लागेँ। र अब हामी चाहिँ साइड लाग्यो है। साइड लाग्ने अर्थात् हामी अब यो कुरालाई यहाँ इन्ड गरौँ र अब हामी कहाँ घुम्न जाने भनेर प्लान गर्दैछौँ गाइज। अहिले हामी छौँ एक्ज्याक्टली पारस बस पार्कमा र त्यसपछि चाहिँ अब हामी प्लान गर्छौँ and we will move somewhere.
धेरै पछि होइन।
So guys, हामीले फाइनली अब जोरकुसुम पार्क जाने डिसाइड गऱ्यौँ होइन। अब हामी जोरकुसुम पार्क जान्छौँ र आज हामी अब धार्मिक तीर्थस्थल देवघाटको पनि भ्रमण गर्नेछौँ। Okay guys, so let's meet in Jorkusum park है।
नमस्कार गरौँ सबैजनाले। नमस्कार गरौँ होइन सर?
के गर्ने हो सर?
र साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ है बैकुण्ठ सर।
नमस्कार गर्ने हो के हो? ए नमस्कार।
बैकुण्ठ सरको पनि नमस्ते, आश्विन सर है।
नमस्कार गणेश सर र बैकुण्ठ सर, ओहो भगवानै भगवान्को बिचमा।
र यो भिडियो हेर्ने सबैले आश्विन सर र बैकुण्ठ सरको लागि एक एक लाइक चाहिँ ठोक्न नबिर्सिनु होला है। फेरि 2 लाइक ठोक्यो भने चाहिँ अनलाइक हुन्छ। ओके, अहिले हामी पारस बस पार्क चोकमा छौँ र हामी सिधै जाँदैछौँ आँपटारी। आँपटारी हुँदै हामी जोरकुसुम पार्क जान्छौँ है। सो हामी अहिले जोरकुसुम पार्क जाँदैछौँ, देख्न सकिन्छ है। जोरकुसुम पार्कमा तपाईँहरूलाई स्वागत छ र यो बाटो हामी जान्छौँ जोरकुसुम पार्क। अनि यहाँबाट पनि नारायणीको भ्यू एकदमै राम्रोसँग देख्न सकिन्छ है। र पार्क पनि एकदमै अलि राम्रो बनाएको छ आजभोलि। वेल, देख्न सकिन्छ यहाँबाट। त्यही त। वेल, हामी आइसकेका छौँ जोरकुसुम पार्क। यहाँबाट सुरु हुन्छ है। यस्तोहरू है। अहिले हामी फाइनली जोरकुसुम पार्क आइसकेका छौँ। सो अब हामी एकछिन यो पार्क भिजिट गर्दैछौँ र यहाँबाट नारायणीको भ्यू मजाले देख्न सकिन्छ है। नारायणी बढिराखेको छ यति बेला र नारायणीको पुरै भ्यू देख्न सकिन्छ। र आज अलिकति घाम लागिरहेको छ र यहाँ दिउँसोको समय भएर त्यति धेरै मान्छेहरू आएका त छैनन्, तर यहाँ चाहिँ साँझ परिसके पछाडि बेलुकाको 4-5 बजेको समयमा चाहिँ धेरै नै मान्छेहरूको चाहिँ भिडभाड हुने गर्छ र यो बस्नको लागि निकै नै उपयुक्त ठाउँ छ है। So guys, I will take you to यो पार्कको वरिपरि र एकछिन हामी यो पार्क भिजिट गर्नेछौँ र त्यसपछि फेरि हामी देवघाटतिर लाग्नेछौँ है त। सो यति बेला हामी जोरकुसुम पार्कबाट पनि छुट्टिन लागेका छौँ। आज चाहिँ अलिकति घाम लागेको हुनाले यहाँ त्यति बस्नको लागि पनि त्यति उपयुक्त भएन र साँझको बेलामा चाहिँ यो ठाउँमा बस्नु एकदमै रमाइलो हुन्छ। अहिले हामी फर्किन लागेका छौँ। दुईजना साथीहरू चाहिँ अगाडि गइसक्नु भयो र पछाडि देख्न सकिन्छ आज एकदमै घाम लागिरहेको छ। अनि नारायणी नदी पनि आज पानी नपरेको हुनाले त्यो अलिक कन्ट्रोल भइरहेको छ त्यतिखेर। सो अब हामी बाइक भएको ठाउँ जान्छौँ र त्यहाँबाट हामी अब देवघाटको भिजिट गर्न जान्छौँ आज।
ओके, यहाँ फोटोग्राफी चलिरहेछ है, डेन्जर डेन्जर फोटोग्राफी।
म यता पोज दिँदैछु है।
सो कस्तो भयो त आश्विन सर ओभरअल यो हाम्रो जोरकुसुम पार्कको भिजिट?
यहाँको एकदम रमाइलो लाग्यो।
जस
अहिले घाम परेर अलिकति बाधा उ भए पनि अहिले त शीतल भइरहेको छ। चटपट पनि एकदम मिठो खाइयो। अब त्यही चटपटको पिरो भगाउनलाई पानी पनि खाँदैछौँ।
ओके,
अब हामी चाहिँ देवघाटतिर
अब हामी देवघाट जान्छौँ है।
जाने अब।
ओके, सो हामी अब देवघाट जान्छौँ गाइज, र देवघाटको मनोरम दृश्य अवलोकन गरेर हामी फर्कनेछौँ है त।
एकदम।
हामी चाहिँ अब जोरकुसुम पार्कबाट यति बेला देवघाट धाम जाँदैछौँ र यहाँ एउटा सानो बाटो छ है, र बिस्तारै बिस्तारै आश्विन सर चाहिँ अहिले राइडमा हुनुहुन्छ र यतापट्टि नारायणीको भ्यू देखिराखिएको छ।
हो, यो छुट्टी खालको हुन्छ नि त दाइ, त्यसमा म अर्कै खालको देखिन्छ नि त यो।
हजुर, त्यही त फेरि
यता झन् अर्को रहेछ नि त।
यता पनि छ नि त पार्क। सो यता जोरकुसुम पार्क 2 छ होइन, हामी यहाँ पनि आएर बेला बेलामा चटपटहरू खाने गर्छौँ। यहाँनिर चाहिँ अब साँघुरो बाटो छ है, डेन्जर बाटो छ। हेरौँ अब हाम्रो आश्विन सरको स्किल हेरौँ है त। बाइक स्किल देखाउने ठाउँ पनि हो यो आफैमा। यहाँबाट थाहा हुन्छ कि लाइसेन्स चाहिँ के भन्छ अरे, लाइसेन्स पास गरेर निकाले हो कि पैसा तिरेर निकाले भन्ने कुरा पनि यहाँबाट प्रुभ हुने गर्छ।
बैठहरू कता छन्?
बैकुण्ठ हराउने हो कि भन्ने डर भइसक्यो है।
त्यही उकालोमै लडे।
वेल गाइज, हामी यस्तो खतरा ठाउँ पार गरेर आइसकेका छौँ है। ओए wait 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 wait, यहाँ त डिसाइड गर्नुपर्छ, यतिकै मिल्दैन।
नजाउँ है, नजाउँ।
पख पख, हाम्रो आश्विन सर चाहिँ खतरा राइड। ए ए ए हिलो छ्यापियो, पख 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 पख, हुँदैन।
यो त मिल्दैन नि त, तलबाट जानु पर्यो।
हिलोमा फसिसकेका छौँ है। आश्विन सरले चाहिँ अब आफ्नो स्किल यहाँ देखाउँदैछन् र आश्विन सर है, बाइक चाहिँ नलडाम है सर। ओए नो वे हो, ल यार फस्यो यार।
पौडी खेलेर जानुपर्ने रहेछ नि त।
हो र। र हामी यहाँबाट देवघाट जाने भनेको फसिएला जस्तो छ है।
यहाँबाट नछिराउँ सर।
ए होइन, यहाँबाट जान्छ क्या जस्तो लाग्यो।
होइन सर, नजाउँ, बाटो उता नि खत्तम छ क्या, यस्तो बाटो कोही गएकै छैन। अनि
अहिले यस्तो खतरा ठाउँमा आइसकेका छौँ है। अगाडिबाट बाइक ल्याएको तर बिचमा चाहिँ यत्रो नदी नै बनिसकेको रहेछ। र यहाँ हुनुहुन्छ आश्विन सर है, र पुरै हिलो छ, बाइक आधा गडिसकेको छ।
अब यो नारायणी गोटेको एउटा पोखरी नै बनिसकेको छ यहाँ।
यता यता म जुत्ता
यहाँबाट जान गाह्रो
ओके,
खोल्दैछु,
होला।
र यहाँ पछाडि हुनुहुन्छ बैकुण्ठ सर है।
अलिक नजिकै आएर जुत्ता नि खोल्दैछु मैले।
जुत्ता पनि पुरै हिलोमा गडिसकेको स्थिति छ। म अब जुत्ता पुरै गडिसकेको स्थिति छ हिलोमा है।
कहाँ ल्याएर फसाउनु भयो यार।
यस्तो छ स्थिति, हेरौँ है पुरै हिलो।
गुरु यहाँबाट जान्छ कि यसो हिँडेर जान मिल्छ तपाईँ चप्पल खोलेर?
फर्काम गुरु।
हेरौँ है खुट्टा
ए निस्किँदैन।
पुरै हिलोले यस्तो भइसक्यो यार।
होइन, बाटो उता पनि उस्तै छ भने त फेरि टेन्सन हुन्छ नि त।
बाइक आधा गडिसकेको स्थिति छ है।
यो गणेश सर लास्ट फसाउनु भयो यार।
यो मेरो नयाँ चप्पल बर्बाद भएर आयो।
भर्खर आज लगाएको, फर्स्ट टाइम लगाएको चप्पलको स्थिति यस्तो देखिएको छ है।
रमुडले गर्दाखेरि यो मेरो चप्पल पनि बिग्रो। यो चप्पल किन्ने एउटा पैसा आउने जति भ्यू आइदियो त हुन्थ्यो।
ल अब यसबाट पैसा आइसकेपछि चाहिँ पहिलो पैसाले चाहिँ चप्पल किन होला है सर,
यो त अनि खतरा ब्लग हुने भयो त सर।
खत्रै हुने भयो यार।
रमाइलो हुन्थ्यो।
हेर है अगाडि जाने बाटो छैन र यति बेला ए फस्छ है, अगाडि नलैजाऊँ, बाइक झिक्न सकिँदैन अहिले।
होइन, यहाँ तल साह्रो छ बेसरी, यो जान्छ गुरु।
हो होइन होइन यार, जाने त्यो त्यहाँनिर त्यो अनसर्टेनिटीमा हाल्दैन हालौँ,
नजाउँ क्या सर।
फेरि यसो हिँडौँ न त्यहाँ।
फेरि उता पनि यस्तै छ भने फेरि टेन्सन हुन्छ है गुरु। यो बाटो हिँडेको छैन रहेछ नि।
उता त बरु त्यस्तो नहोला है। र एकचोटि म अब यहाँ हिँड्ने प्रयास गर्छु है त, त्यसो भए चप्पल खोलेर जाउँ।
हो, एकचोटि जानुहोस् न। यो यहाँ तल अलिकति गढेपछि साह्रो छ कि माटो, यो देख्नुभयो नि।
फेरि गर्नु होला है सर।
तल त बाटो छ होइन, हुँदैन। यो चाहिँ नदी पसिसकेको ठाउँ हो क्या यो।
यहाँ पुरै हेरौँ है, यहाँ यस्तो केटाहरू पुरै चाहिँ पुरै हिलो छ है। यहाँ मेरो खुट्टा आधा गडिसकेको छ यसरी।
ह्यान्डल घुमाउन गुरु यताबाट
तपाईँ जाने कि उता जाने भन्नुभयो तपाईँ?
उकालो जाने गुरु। अब ए मलाई चेपेला नचलाउनु है अब गुरु, तपाईँ नचलाउनु है फेरि सबै मेरो हिलो चपिन्छ।
चप्पल छैन, केही छैन। दुईजनाले बाइक तानिरहेका छन् मजाले। बटारौँ सर, बटारौँ, बेसरी बेसरी बटारौँ न। ल है, दुईजना सरले सफलतापूर्वक, आश्विन सरले चाहिँ सफलतापूर्वक बाइक अगाडि बढाइसक्नु भएको छ र वैकुण्ठ सरको बाइक चाहिँ अझै फसिरहेको छ है। हेरौँ यो खेलमा कसले जित्दैछ। ल यार केटाहरूले यस्तो यार पुरै यस्तो हिलोमा फसियो है हामी आएर, र मेरो खुट्टा पनि पुरै हिलोमा गडिसकेको स्थिति छ।
उहाँ चाहिँ हाम्रो गणेश सर। हामी चाहिँ देवघाट
बिक्रीमा छ है, जुत्ता चप्पल बिक्रीमा छ।
जाने क्रममा चाहिँ यहाँ बाटोमा फसेर उहाँले हाम्रो चप्पलहरू ल्याइदिएर आउँदै हुनुहुन्छ।
मेरो खुट्टा हेरौँ न एकचोटि। अब हामी नारायणीमा गएर स्नान गर्छौँ होइन, हामी एकदमै के भन्छ अरे पवित्र स्नान गर्छौँ। अहिले हामी डेन्जर ठाउँमा आएछौँ है, यस्तो दलदल ठाउँमा। र हाम्रो बाइक गडेको हुनाले अब यो पुरै चप्पलहरू पखाल्नको लागि है आइरहेको छौँ।
नारायणीको पवित्र स्नान
सो अहिले चाहिँ यहाँ पानीले खुट्टा पखाल्दैछौँ हामी है। हो वैकुण्ठ सर, कता हो?
यो नारायणी देखिनु पऱ्यो नि सर,
नारायणी देखिन्छ नि यो साइडबाट एकदम एकदम।
अनि म देखिन्छु।
ल हाम्रो यतापट्टि साइडमा चाहिँ आश्विन सर है। हामी अहिले अब खुट्टा पखाल्दै नुहाइ धुवाइ गर्दैछौँ। के छ त, कस्तो अनुभव भयो वैकुण्ठ सर?
अनुभव त सर एकदमै अब के
हेरौँ है, तलपट्टि खुट्टामा चप्पल छैन, केही छैन होइन, चप्पल पुरै हिलो भएको छ, जुत्ता।
चप्पल छैन केही छैन, यो त बर्बाद भयो नि सर आज त। यो रमुलले गर्दाखेरि हाम्रो चाहिँ बिजोग बनायो।
आश्विन सर के हुँदैछ त त्यहाँ?
हजुर, मलाई त आज एकदम रमाइलो।
हो,
अब यो दुःख परे तापनि
चप्पलको स्थिति के छ?
चप्पल अलिअलि धोइयो सर, अब यो घरै गएर धुनुपर्छ। नारायणीको पवित्र पानीमा अब स्नान पनि गरियो लगभग। यति गरेपछि पवित्र, अब गरेका पाप पुण्य अब सबै पखालियो भयो।
पापहरू सबै पखालियो होइन त अहिलेसम्म गरेको?
अहिलेसम्म गरेका पाप पखालियो, अब जति पाप गरे पनि हुन्छ जस्तो लाग्छ मलाई। अब
के हो नि कसरी तेरि यार गुरु यार खत्तम बनाइदियो नि यार।
यो हो नि त, अनि
ए उठाउ उठाउ,
यहाँ चाहिँ हाम्रो यो आश्विन सरले पार्किङ गरेको बाइक चाहिँ
मेरो प्राण गयो।
के गरेछ तपाईँ
अहिले ढल्न सफल भएको छ।
सफल भयो।
आश्विन सर अनि अरूको बाइक भन्दैमा यसरी।
अरूको बाइक होइन, एकछिन तपाईँको नि ढल्छ त्यहाँ। गिलो रहेछ कि यो पनि चाला फेरि ऊ त्यहाँ लगेर राख्नु न हो त्यहाँ
मेरो त आफैले मलाई लडाए जस्तो भयो नि यार।
गुरु। म त्यहाँ हेलो गाइस,
हेलो हेलो वैकुण्ठजी, के छ हाल खबर? यसो पछाडि पछाडि आउँदै हुनुहुन्छ है वैकुण्ठ सर, कस्तो फिल भइरहेछ वैकुण्ठ सर?
होला है तपाईँहरूलाई।
अब हामी यताको बाटो हुँदै देवघाट र हामी अघि भिजिट गरेको जोरकुसुम पार्क फेरि आएको छ। हामी यही बाटो फर्केका छौँ है। त्यो बाटोमा चाहिँ पुरै गाडी फसिसके पछाडि हामी फेरि फर्कन बाध्य भएका छौँ यति बेला। यसरी जोरकुसुम पार्कलाई बाई बाई गर्दै हामी अघि बढिरहेका छौँ। अब वेल हामी जोरकुसुम पार्कको प्रवेशद्वारतर्फ अगाडि बढिरहेका छौँ र बाई बाई गर्दै जोरकुसुम पार्कलाई हामी अगाडि बढ्छौँ मुगलिन नारायणगढ हाइवेतर्फ। वेल हामी अहिले आइसकेका छौँ देवघाट धाम प्रवेशद्वारमा।
देख्न सकिन्छ है। र हामी अहिले भित्र प्रवेश गरिसकेका छौँ। वरिपरि पुरै हरियाली नै हरियाली छ अनि चारैतिर जङ्गलले घेरिएको यो बाटो निकै नै शीतल अनि मनोरम छ र यो जङ्गलको बिचमा रहेको छ देवघाट धाम। अब हामी 1 मिनटमा जुन देवघाटको पुल नजिक पुग्दैछौँ र आज पानी नपरेको हुनाले हिँड्न पनि बहुत मजा आइरहेको छ र जङ्गलको बाटोमा हिँड्दा त झनै मजा आइरहेको छ, एकदमै यस्तो शीतल फिल भइरहेको छ कि होइन। यति बेला हामी चाहिँ असार साउनको जुन यो गर्मीको मौसममा छौँ भन्ने खालको जुन महसुस नै भइरहेको छैन, यति शीतल भइरहेको छ है। फाइनली हामी देवघाट धाम आइसकेका छौँ र देवघाट धामको हामी वारीपट्टि छौँ यति बेला र मेरो साथमा अहिले वैकुण्ठजी हुनुहुन्छ। वैकुण्ठजी, कस्तो भयो राइड?
एकदमै राइड एकदमै रमाइलो भयो होइन, बाटो पनि राम्रो रहेछ, एकदम इन्जोय गर्दै आइयो। अहिले यहाँ आइपुगेको छ। अब चाहिँ यहाँ पनि
अब हामी पारी जान्छौँ होइन त, देवघाट पारी?
अब पारी जान्छौँ उहाँ।
ओके। अश्विन सर, कस्तो अनुभव भइरहेको छ?
के भयो गुरु?
हामी देवघाट आइसकेका छौँ है।
एकदम रमाइलो छ गुरु। अब एक फेरि यो ठुलो झोलुङ्गे पुल पनि दर्शन गरिहालौँ, त्यसपछि अब देवताहरूको दर्शन पनि गरौँ।
अर्को भन्नाले के हो सर, प्रश्न हुनु पर्यो।
अर्को भन्दा के देवी देवताको दर्शन गरौँ भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई अश्विन सरले है।
हो एकदम एकदम ठिक छ, एकदम राम्रो।
ठिक छ, हामी देवता सँगसँगै देवीहरूको पनि दर्शन गर्नेछौँ।
ल जाउँ मेरो, जाउँ ल।
फाइनली अहिले म देवघाटको पुल पारी आइसकेको छु र साथीहरू अगाडि गइसकेका छन्। ओहो, ए वैकुण्ठ धामै रहेछ त यहाँ त, वैकुण्ठ जाने बाटो हो। ल ल, हाम्रो ठ्याक्कै यो अब वैकुण्ठजीको चाहिँ घर जाने बाटो
मेरो लागि हो त विशेष रूपमा घर जाने होइन सर, यो खास मलाई स्वागत गर्नको लागि यहाँको स्थानीयले मेरो नाम लेखेर राखेको।
हो। ल, अब हामी कहाँ जान्छौँ अश्विन सर?
मलाई त थाहा छैन सर यताको बारेमा त।
अब हामी सीताको गुफा।
सीता गुफा।
कति राम्रो सुन्यो
अब हामी सीता गुफातिर जाँदैछौँ है। यो बाटो त सही छ नि। ल, हामी यहाँबाट जाँदैछौँ, जुन त्यो सीता भाँसिएको गुफातिर हामी जाँदैछौँ है। अब
म एकदम
पहिलो अहिले हामी सीता भाँसिएको ठाउँतिर जाँदैछौँ है। खोज्दा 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 हैरान भयो।
पनि साथमा रहेको छ।
र हाम्रो साथमा छन् अहिले तिनजना साथीहरू, एकजना अश्विन सर, एकजना चाहिँ र अर्को एकजना साथी पनि अहिले हाम्रो भर्खरै नयाँ साथी जोडिसकेका छन्। अब हामी डेन्जर ठाउँमा जाँदैछौँ है, सीता भाँसिएको ठाउँमा। के छ वैकुण्ठ सर, रेडी हो? डेन्जर गुफा छ है तल।
एकदम रेडी सर। ल अब हेर्न जानुपर्छ।
ल ओके, ल अगाडि जाँदै गर।
भाइ सर सुरु गर्नुहोस् सर, यो डेन्जर।
आमामामा, डेन्जर ठाउँ छ त यार, यहाँ पुरै ठुलो सुरुङ छ है। ल तपाईँहरू जाँदै गर्नुहोस्, म पछि पछि आउँछु।
तपाईँ पनि डराउनु पर्दैन, आउँदा हुन्छ।
ओके, लास्ट डर लाग्दो रहेछ ठाउँ त। देख्न सकिन्छ है, तल नारायणी बगिरहेको छ। नारायणी होइन, यो त कालीगण्डकी हो। यहाँ यो नदीको नाम कालीगण्डकी हो र यो अलि पर पुगेपछि नारायणी नदीले चिनिन्छ है। र यहाँहरू धेरै मान्छेहरू पनि आउँनुहुन्छ। हामी यस्तो बाटो हुँदै आएका थियौँ।
डेन्जर रहेछ त्यहाँभित्र त्यहाँ।
र यहाँभित्र चाहिँ अब यो गुफा, यो चाहिँ वशिष्ठ गुफा हो है यो चाहिँ एक्चुली। ओके सही। र हामी अब अझै तल जाँदैछौँ है। ल, दुईजना एकदमै साहसी युवाहरू अगाडि बढिरहेका छन्। जुत्ता चप्पल यतै राख्नुपर्ने स्थिति छ। ओहो, यो ठाउँ पो खतरा रहेछ यार। यता जाउँ न, हेलो, पहिला यतापट्टिको अलिकति खिचौँ है। यहाँ चाहिँ हाम्रो शिवजीको ठुलो मूर्ति छ है। शिव कि पार्वती? ए बोथ। ओ my God, यो त खतरा रहेछ त यार।
यो हेर्नुहोस् न, यो होइन शिव र
ओहो हो, सिंह र अनि पुरै साँडे है सर।
भित्र जाने होला सर, नजाउँ होला, फर्क्यौँ। हाम्रो ट्रिपको बिहान जस्तै
तर यो ठाउँको चाहिँ एउटा खतरा स्टोरी छ कि मेरो।
के
के भयो भन्दा होइन, एकपल्ट ऊ त्यो ठाउँ छ नि जहाँनिर अहिले त्यो कर्भ देखिया छ नि, त्यहाँनिर के भयो भने होइन, एकपल्ट साथीहरू हामी त्यहाँ गइयो होइन, अनि पौडी खेल्ने भन्ने कुरा भयो है।
त्यहीँ
यहाँ होइन, अलि पर उतापट्टि ऊ त्यो कर्भ नदेखेको ठाउँतिर। अनि त्यहाँबाट चाहिँ अनि खेल्दै आउँदाखेरि चाहिँ एकपटक आएँ यसरी घुमेर, अनि गएँ फेरि होइन, खेल्दै खेल्दै आएँ।
यहीँ भन्दै
अनि दोस्रो पटक आउँदाखेरि त मलाई बगाइदियो यार पानीले, डेन्जर साँच्ची।
अनि त्यसपछि झरक्कै उठ्नुभयो सर त्यसपछि।
हो होइन, एकदमै रियल कहानी हो।
यति हो सर स्टोरी, स्टोरी यति हो सर भन्नु होइन, स्टोरी कन्टिन्यू।
तर त्यहाँको मच्छर एकदम कडा रहेछ
अनि त्यसपछि चाहिँ अनि मलाई होइन, अब म ल मलाई बगायो अब भन्ने भयो होइन। तर अनि के भयो भन्दाखेरि पौडी त्यहाँ आउँदाखेरि अलि यता चाहिँ ठुलो ढुङ्गा थियो कि, अनि त्यो म चाहिँ त्यो ढुङ्गामा गएर नअड्डिएको भएदेखि चाहिँ मलाई बगाउँथ्यो।
तपाईँ हामी आज हुन्थेनौँ यहाँनिर।
हुन्थेन सायद, अब हुन त हुन्थ्यो होला, तर अब कुन अवस्थामा हुन्थ्यो होइन।
ढुङ्गा पुग्नु पऱ्यो नि त सर, त्यो त भगवानै रहेछ तपाईँको लागि।
अनि त्यो ढुङ्गाले चाहिँ मलाई बचायो यार। देख्न सकिन्छ है, यहाँ चाहिँ शिव र पार्वतीको आधा आधा शरीर जोडिएको छ र त्यो सँगसँगै यहाँ तल सिंह र साँडेको पनि आधा शरीर जोडिएको छ है। हामी अहिले यस्तो ठाउँमा छौँ र पछाडिपट्टि कालीगण्डकी बगिराखेको छ र म सीता गुफातर्फ अगाडि बढिरहेको छु र अगाडि आश्विन सर गुफामा पुगेर आइसक्नु भयो। सर के गुफाभित्र पसियो
सीता र अन्तर्ध्यान भएको त्यता लुकेर रहेछ नि, हेर्नु त।
यही त रहेछ के अरे नि, यस्तो रहेछ अचम्मै अचर्य हुने कुरा सबै यही रहेछ, सबै पाइयो यहाँ, सब राम्रो भयो।
है? हो, यहाँनिर है यो सीता गुफा, हामी अहिले आइसकेका छौँ सीता गुफामा र यो चाहिँ सीता भाँसिएको ठाउँ भनेर चिनिन्छ है। जुन यसको चाहिँ एकदमै पौराणिक कहानी छ, त्यो कहानी चाहिँ मलाई त्यति राम्रोसँग थाहा छैन, तर यहाँबाट चाहिँ धरतीबाट सीता चाहिँ पुरै भाँसिएर होइन, सीता चाहिँ धरती प्रवेश गरेको ठाउँ हो यो होइन।
अनि अन्तर्ध्यान हुनुभएको सीता धरती प्रवेश गरेको ठाउँ हो र।
धरतीबाट भाँचेर धरतीमा प्रवेश।
धरती प्रवेश चाहिँ त भन्छ नि त्यसलाई।
ए अनि अन्तर्ध्यान भएको भनेको त अनि हराएको होइन त यहाँबाट, यहीँबाट हराएको कि गायब भएको?
अन्तर्ध्यान भनेको चाहिँ गायब हो। र यहाँनिर यस्तो बाफ आइराखेको छ, हेर्नुहोस् है, हेर्न सकिन्छ। ठिक छ है, मलाई पनि थाहा छ त्यो अगरबत्तीको धुवालाई मैले बाफ जस्तो देखेको थिएँ।
यो चाहिँ प्योर युट्युब टाइपको भयो क्या।
बाफ होइन रहेछ यो, पानीको बाफ होइन।
होइन, बाहिर होइन, अगरबत्तीको बाख रहेछ
ए यहाँबाट अगरबत्ती, वाह, फेरि बजाउन सर। सो फाइनली गाइस, अहिले चाहिँ हामी देवघाटको यो झोलुङ्गे पुलमा छौँ र आजको हाम्रो यो घुमघाम, आजको भ्रमण सबै सकिसकेको छ है। र साँझको त्यस्तै अहिले 6:30 पनि बजिसकेको छ। र आज दिउँसोदेखि हाम्रो जुन घुमघाम रह्यो होइन, जोरकुसुम पार्क हुँदै यो देवघाटसम्म आउँदाको यो भ्रमण चाहिँ एकदमै अविस्मरणीय रह्यो। र विभिन्न ठाउँहरूमा एकदमै बाटो होइन, हिलो बाटो, अनि त्यसपछि चाहिँ त्यो बाइक फसेको जुन अनुभव र नारायणीको नदी त्यो दलदलमा गएर फेरि चाहिँ खुट्टा धोएको अनुभव होइन, चप्पल हिलो हिलो भएको अनुभवदेखि लिएर सीता गुफासम्म पुग्दाखेरिको अनुभव चाहिँ एकदमै अविस्मरणीय रह्यो। र I hope you have really enjoyed this video guys है। So if you really like this video, don't forget to hit the like button. अनि त्यसपछि चाहिँ कमेन्ट पनि गर्न नबिर्सिनु होला। र if you are new to this channel, don't forget to subscribe to this channel guys. So I will come back in another video. Till then, have a great time. Bye bye.
Bye bye.